सूर्यदर्शन बचत तथा ऋण सहकारीका पीडितले रवि लामिछाने र दिपेश पुन विरुद्ध अनुसन्धान गर्न प्रहरीमा जाहेरी दिएका छन्। पोखरा उपमहानगरपालिका वडा नम्बर 5 स्थित सूर्यदर्शन सहकारीको रकम हिनामिनामा लामिछाने र पुन पनि संलग्न रहेको पीडितको जिकिर रहेको छ। रवि लामिछाने पूर्व उपप्रधान एवं गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन्। दिपेश पुन माओवादी केन्द्र निकट विद्यार्थी संगठन नेता हुन्। 25 जना पीडितले थप एउटा जाहेरी ल्याएको जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी मोहन थापाले बताएका छन्। उनले भने यसअघि नै 1076 जाहेरी दर्ता भइसकेको छ। थप आएको जाहेरी दर्ता गर्नुपर्ने अवस्था छैन। पूरक जाहेरी थप अनुसन्धान गर्न सूचना हुने एसपी थापाले बताएका छन्। पीडितहरूले लामिछाने र पुनसहित थप 25वटा थप 15वटा कम्पनीबारे पनि अनुसन्धान गर्नुपर्ने जाहेरीमा उल्लेख गरेका छन्। बचतकर्ताको पैसा ती कम्पनीमा लगानी गरेको पीडितको भनाइरहेको छ। दर्शकवृन्द, त्यति मात्र नभई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा ठगीको मुद्दाको जाहेरी पनि परेको छ। लामिछाने सहित 18 जना व्यक्ति कम्पनी विरुद्ध सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका पीडितहरूले सोमबार कास्की प्रहरीमा जाहेरी दिएका हुन्। प्रहरीका अनुसार लामिछाने सहित व्यक्ति र कम्पनी विरुद्ध निवेदन पर्दै आएका थिए। निवेदन यसअघि पनि आएको थियो। आज पूरक जाहेरी परेको हो। कास्की प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकलले भने जाहेरी परेपछि अनुसन्धान गर्ने प्रक्रिया सुरु भएको छ। सूर्यदर्शन सहकारीका पीडितले यसअघि नै प्रहरीमा ठगी मुद्दा जाहेरी दिएका थिए। अब त्यसमा थप अनुसन्धान थालिने विकलले बताएका छन्। लामिछाने सहित व्यक्ति र संस्था विरुद्ध के कति मात्रामा रकम ठगी गरेको भन्ने बारेमा प्रहरीले खुलाएको छैन। सूर्यदर्शन सहकारीका सञ्चालक गीतेन्द्र बाबु राई हुन्। उनी लामिछानेका व्यावसायिक साझेदार हुन्। लामिछानेले उक्त सहकारीबाट रकम लिएको खुलेको थियो। यसअघि सूर्यदर्शन सहकारीका सञ्चालक राई सहित 19 जना विरुद्ध 1035 जना बचतकर्ताले ठगीमा जाहेरी दिएका थिए। राई सहितका व्यक्तिसँग 1,11,34,43,045.17 रुपियाँ बिगो माग गरी अदालतमा ठगी मुद्दा दायर भइसकेको थियो। सरकारी वकिल कार्यालयले राई सहित 19 जना प्रतिवादीसँग बिगोसँगै 8 देखि 10 वर्षसम्म जेल सजायको माग दाबी लिएको थियो। उक्त मुद्दामा कोषाध्यक्ष कुमार रम्तेल, एक उपाध्यक्ष र 2 सदस्यलाई प्रहरीले पक्राउ गरिसकेको छ। जिल्ला अदालत काठमाडौँले बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा निजी स्वामित्वमा लागेको आरोपमा पक्राउ परेका उद्योगी अरुण चौधरी लगायत 3 जनालाई बुधबारसम्म छाड्न आदेश दिएको छ। जिल्ला न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले सोमबार उद्योगी चौधरी, बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा र सिजी चाँदबाग रेसिडेन्सी प्रणालीका अध्यक्ष सञ्जय ठाकुरलाई हाजिर जमानीमा छाड्न आदेश दिएको हो। जिल्ला अदालतका रजिस्ट्रार राम शर्माले आजसम्म अनुसन्धान सम्पन्न गरेर मुद्दा दर्ता गर्नुपर्ने र मुद्दा दर्ता गर्न नसके पनि हाजिर जमानीमा छाडेर अनुसन्धान गर्नुपर्ने आदेश आएको बताएका छन्। आदेशमा यी प्रतिवादीहरूलाई 25 दिनसम्म नै हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने सम्मको अवस्था नदेखिएको र प्रतिवादीहरूको अनुसन्धान अधिकारी समक्षको बयान कार्य सम्पन्न भएको हुँदा केही थप बुझ्नुपर्ने, कागज गराउनुपर्ने भएमा त्यस सम्बन्धमा बुझी कागज गराउनको लागि मिति 2050 10 महिना 22 गतेदेखि लागू हुने गरी 2 दिनको म्याद थप गरी दिएको उल्लेख छ। विवादित जग्गा वा सम्पत्तिले मास्न, लुकाउन वा अहिले नै अन्त हक हस्तान्तरण गरी अनुसन्धानलाई प्रभावित पार्ने अवस्था नरहेको र प्रतिवादी मध्येका थापाको उमेर 80 वर्षमाथि रहेको तथा अन्य प्रतिवादीहरू अन्य पेसा व्यवसायमा रही हजारौंलाई रोजगार प्रदान गरी अभिभावकको रूपमा रही आएको देखिँदा 25 दिनसम्म नै हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने नदेखिएको आदेशमा छ। थप बुझ्नुपर्ने वा कागज गराउन नपर्ने भएमा 2 दिने म्याद नसकिँदै छाड्न सकिने पनि आदेशमा भनिएको छ। त्यसरी छाड्न नमिले थपेको म्यादभित्र बुझ्नुपर्ने बाँकी काम पूरा गरेर हाजिर जमानीमा छाड्न अदालतले आदेश दिएको हो। अदालतले आदेशमा भनेको छ, यी प्रतिवादीहरूबाट थप बुझ्नुपर्ने, कागज गराउन नपर्ने भएमा सो अगावै पनि अनुसन्धान अधिकारीले हाजिर जमानीमा छाड्न सक्ने र सो नभएमा म्याद थप भएको 2 दिनभित्र यी प्रतिवादीहरूबाट अब बुझ्नुपर्ने बाँकी काम सम्पन्न गर्ने गरी सम्पन्न हुन नसक्ने भएमा निजहरूलाई अनुसन्धानको कार्यमा सहयोग गर्नका लागि कागज गराई हाजिर जमानीमा छाडी बाँकी अनुसन्धानको कार्य पूरा गर्नु भनी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 14(6 बमोजिम यो आदेश गरिदिएको छ।
सहकारी विकास मन्त्री सीता गुरुङले काठमाडौँ महानगरपालिकाले निर्माणाधीन धरहराको भूमिगत पार्किङ नरोके परिणाम राम्रो नहुने चेतावनी दिएकी छिन्। सोमबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँगको कुराकानीमा मन्त्री गुरुङले महानगरपालिकालाई यस्तो चेतावनी दिएकी हुन्। उनले काठमाडौँ महानगरपालिकाले निर्माणाधीन धरहराको भूमिगत पार्किङमा कसैसँग पनि समन्वय र छलफल बिना जबरजस्ती रूपमा पार्किङ गराउनु विधि विपरीत रहेको बताइन्। उनले निर्माणाधीन धरहरा निर्माण सम्पन्न भएपछि कसरी सञ्चालन गर्ने भन्ने विषयमा कार्यविधि बनाएर जानुपर्ने अवस्था रहेको भन्दै काठमाडौँ महानगरपालिकाले निर्माण कार्य अवरुद्ध हुने गरी गरेको निर्णय तत्काल रोक्नुपर्ने बताएकी छन्। उनले 250 चार पाङ्ग्रे र 602 पाङ्ग्रे सवारी साधन पार्किङ गर्न सकिने भए पनि निर्माण कार्य सम्पन्न नभएकाले 3 तालाको बेसमेन्ट मुनि अक्सिजनको अभाव, बत्ती र आगो निभाउने यन्त्रहरू जडान लगायतका काम बाँकी रहेको बताइन्। उनले निर्माण कार्य पनि पूरा नहुँदै महानगरले जबरजस्ती ढङ्गले पार्किङ गर्ने व्यवस्था गर्नु विधिको शासन विपरीत भएको बताएकी छन्। उनले काम गर्नेलाई समय र वातावरण महानगरले दिनुपर्ने भन्दै पार्किङ गर्न जाँदा अक्सिजन नपुगेर क्षति भयो भने कसले बेहोर्ने भन्दै महानगरलाई प्रश्न समेत गरेकी छन्। यसका साथै उनले समन्वय र छलफल नगरी एकलौटी रूपमा पार्किङ गर्ने कुरा सान्दर्भिक नभएको भन्दै तत्काल रोक्नुको विकल्प नभएको बताइन्। मन्त्री गुरुङले धरहरा 3 महिनाभित्र सकिने गरी निर्माण व्यवसाय र आयोजनासँग सहमति भएर काम भइरहेको अवस्थामा महानगरपालिकाले जबरजस्ती समस्या खडा गर्ने गरेको बताएकी छन्। संघीय संसदको हिउँदे अधिवेशन सोमबारदेखि सुरु भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको हिउँदे अधिवेशन आह्वान गरेका थिए। अधिवेशन आह्वान गरिए अनुसार संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बसेको हो। सोमबार बसेको बैठक पश्चात सञ्चारकर्मीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय संसदको चालु अधिवेशन बढीभन्दा बढी विधेयक पारित गर्ने विषयमा केन्द्रित हुने बताएका छन्। संसदको चालु अधिवेशनमा बढीभन्दा बढी विधेयक ल्याउने र पारित गर्ने कुरामा केन्द्रित हुने बताउँदै उनले संसद अधिवेशनको सुरुवात राम्रो वातावरणमा भएको प्रतिक्रिया दिएका थिए। यो अधिवेशन विधेयक अधिवेशन हो, बढीभन्दा बढी विधेयक ल्याउने र पारित गर्ने कुरामा केन्द्रित छ, प्रधानमन्त्री प्रचण्डले यस्तो बताए। आज सोमबार राम्रो वातावरणमा सुरु भएको छ, अब अगाडि बढ्छ भन्दै प्रधानमन्त्री दाहालले हिजो यस्तो बताएका हुन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले राजनीतिक दलहरूले संसदको चालु अधिवेशनमा मुलुकलाई आवश्यक कानून निर्माण गर्ने र संसदीय गतिविधिलाई थप प्रभावकारी र व्यवस्थित बनाउने प्रण गर्न जरुरी रहेको जनाएका छन्। प्रतिनिधि सभाको तेस्रो अधिवेशनलाई सम्बोधन गर्दै सभामुख घिमिरेले राष्ट्रका साझा मुद्दामा संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दललाई एकताबद्ध भएर अघि बढ्न पनि आग्रह गरे। विगतका दुई अधिवेशनमा संसद नियमावलीको निर्माण तथा विषयगत समितिहरूले पूर्णता पाएसँगै संसदीय गतिविधिहरू क्रियाशील र जीवन्त हुँदै गएको उल्लेख गर्दै सभामुख घिमिरेले चालु अधिवेशन मुलुकका लागि आवश्यक कानून निर्माणमा केन्द्रित हुनुपर्ने बताएका थिए।